रूपन्देहीको बुटवल उपमहानगरपालिका वडा नम्बर 10 को रामनगर सामुदायिक वनमा रहेको प्राङ्गारिक मल उत्पादित उद्योगमा एक टोलीले अवलोकन गरेको छ। नेपालका विभिन्न पालिकाका जनप्रतिनिधि, इन्जिनियरहरू र भारतका इन्जिनियरहरू गरी करिब 25 जनाको एक टोलीले सो उद्योगमा अवलोकन गरेका हुन्। अवलोकनका क्रममा आएका स्थानीय तहका जनप्रतिनिधिले स्थानीय तहको सरकारले गर्नुपर्ने काम युवा र व्यवसायीले गरेको भन्दै प्रशंसा गरे। उनीहरूले यति महत्त्वपूर्ण काममा यहाँका स्थानीय तहले चासो समेत नगरेको देख्दा दुःख लागेको बताएका छन्। सो अवसरमा उद्योगले बुटवल उपमहानगरपालिका वडा नम्बर 10 मा रहेको रामनगर सामुदायिक वनमा मानव मलमूत्रको दिगो व्यवस्थापन गर्दै आएको जनाएको छ। मानवजन्य मलमूत्रको दिगो व्यवस्थापन गर्ने र त्यसबाट प्राङ्गारिक मल उत्पादन गर्ने उद्देश्यसहित सो उद्योग सञ्चालन भएको सेनेटरी प्रालिका उपाध्यक्ष राहुल पन्थीले जानकारी दिए। बुटवल सेनेटरी प्रालीद्वारा सञ्चालित Butwal Faecal Sludge Treatment Plant Butwal उपमहानगरपालिका वडा नम्बर 10 मा सञ्चालित उद्योगले फोहोर रिकभरीसँग डिस्लडिङलाई एकीकृत गर्दछ। स्लजबाट जैविक मल उत्पादन गर्दै दिगो सरसफाई व्यवसाय मोडेल प्रदर्शन गर्दै आएको बताउँदै पन्थीले बुटवल, तिलोत्तमा, सिद्धार्थनगर, देवदह र सैनामैना सेवा क्षेत्र रहने गरी प्राङ्गारिक मल उत्पादन गर्न लाखौं रुपैयाँ लगानी गरेको बताए। मानवजन्य मलमूत्र गाईको गोबरसँग मिसाई सह कम्पोस्ट मल ठोस उत्पादन गर्दै आएको कम्पनीले जनाएको छ। बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाको सिमानामा निर्माण भएको यो सुविधा बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाका झन्डै 9वटा निजी डिस्लडिङ सेवा प्रदायक कम्पनीले सहकार्य र लगानीमा निर्माण गरेको हुन्। यो क्षेत्रमा मानवजन्य मलमूत्रको सुरक्षित डिस्पोजल साइटको आवश्यकतालाई मध्यनजर गर्दै निर्माण गरिएको हो। स्थानीय सरकारले यसको लागि कुनै वास्ता गरेको देखिँदैन। यसमा लगानी गर्ने व्यवसायको गुनासो रहेको छ। यो सुविधा प्राकृतिक प्रशोधन प्रक्रियामा आधारित मेकानाइज्ड डिवाटरिङ युनिटको साथ निर्माण गरिएको हो। सो कम्पनीमा हाल 5 जना सेयर सदस्यहरू रहेको र करोडौंको लगानी फोहोर व्यवस्थापनको काम भइरहेको कम्पनीका अध्यक्ष एमबहादुर थापाले जानकारी दिए। साथै सो कम्पनीले फोहोरलाई मोहरमा परिणत गर्दै नेपाल जैविक मल नाम दिएर प्राङ्गारिक मल उत्पादन गरिरहेको छ। साथै सो कम्पनीमा 21 जनाले रोजगारी पाएको कम्पनीका उपाध्यक्ष पन्थीले बताए। सो कम्पनी सञ्चालन भएको 4 वर्ष बित्दै गर्दा अझैसम्म भने रूपन्देहीका जनप्रतिनिधिको ध्यान गएको छैन।